घर त मुरी गाउँ छेउ छेउमा बसिर चोखो माया लाउ भन्ने गीत गाएको है मैले यो गीत हो।
लौरी टिप्चोको पनि गाउनुहोस्।
हजुर,
हेमन्तजीले गाउनु भएको गीत पनि गाउनुहोस् न, अब चोरेको कस्तो रहेछ।
उसले त नि त त्यही उयो त अब लौरी टिपेको थाहा भएन दाइ मलाई जवान बितेको। सकलक्कै छ के, केही फरक छैन।
जस्तो सुजन सर, अब हेमन्त कान्छा रसाइलीको जुन गीतहरू छन् तपाईँले भनेअनुसार त सबै चोरिएको देखियो।
हजुर,
अब स्टुडियोमा पनि उहाँलाई बन्देश लगाइएको छ, नो इन्ट्री।
हो, No entry.
मालाश्रीमा जानु दिएको छैन त्यहाँ।
मालाश्रीमा जान दिएको छैन।
त्यो।
मालाश्रीमा पनि रोकेको अवस्था छ यही गीतका कारणले। मालाश्रीमा पनि
त्यसो भए उहाँले तपाईँको कुनै पनि कलाकारको गाइसकेपछि उहाँले चाहिँ बाजा हान्नलाई सारङ्गी बजाउनुहुन्छ, स्टुडियोमा जानुहुन्छ, राम्रो लाग्यो भने ट्याक्कै ल्याएर अनि बजाउन लगाइहाल्नु।
हजुर ट्याक्कै ल्याइदिने त्यो अवस्था पहिल्यैदेखिबाट गर्नुहुँदैछ। तर सबै मान्छेहरू यसरी चाहिँ अगाडि आएर बोल्न सक्ने, अब यो कुरालाई किन चाहिँ लिने भन्ने किसिमको चाहिँ सबैले चाहिँ त्यो तरिकाले चाहिँ साथीभाइहरूले छोडिदिनु भएको रहेछ। त्यो छोडिदिइसकेपछि अग्रज दाईहरूले पनि त्यसरी छोड्नु भएको रहेछ।
तर तपाईँले सहन सक्नु भएन।
तर अब मलाई चाहिँ कस्तो लाग्यो भने ठिकै छ, म 3 महिना छोडिदिएको थिएँ, म अर्कोतिर तरिकाले केही चाहिँ मोडिफाई गरेर निकालौँला भन्ने पनि म सोचमा थिएँ। तर मैले ठ्याक्कै अस्ति भर्खरै मात्र, धेरै दिन पनि भएको छैन, आमालाई भेटिसकेपछि यो आमाको पीडा, आमाको रुवाई होइन, त्यो देखिसकेपछि मलाई चाहिँ अलिकति गाह्रो भयो। उहाँले अचाक्ली नै गर्नुभएको रहेछ। मैले सबै कुराहरू त बुझिसकेका थिएँ, तर पनि आमालाई चाहिँ हामीले न्याय दिनुपर्छ। मैले गर्न सक्ने त केही पनि होइन, मैले यत्तिकै गरिदिएँ भनेपछि जनताहरूले, दर्शकहरूले, हजुरहरूले चाहिँ न्याय दिनुहुन्छ भन्ने नै हो मेरो कुरा।
जस्तो तपाईँ पनि अन्यायमा पर्नु भएको रहेछ, आमा पनि अन्यायमा पर्नु भएको छ। अब कानुनी प्रक्रियामा जानुपर्ने, किन तपाईँले पत्रकार सम्मेलन नै गर्नुपर्ने, यो बाध्यता चाहिँ कसरी आयो?
यस्तो छ, अब मैले खास चाहिँ उहाँलाई चाहिँ सकेसम्म सहज रूपले जाउँ, तपाईँ पनि कामी म पनि कामी, मैले प्रष्ट रूपमा चाहिँ यसरी भनिरहेको छु, हामी वर्गीय हिसाबले पनि एउटै हौँ है, हामी दाजुभाइ पनि हौँ र नाताले पनि लगभग हामी नाता जोड्ने हो भने पनि म पर्वतको मान्छे, म म्याग्दीको मान्छे, यसरी चाहिँ हाम्रो नाता पनि पर्छ। उहाँलाई मैले सयौँचोटि चाहिँ तपाईँको रिक्वेस्ट गर्दा अरू साथीभाइहरू, इष्टमित्र, अग्रज भाइहरूलाई भन्न लगाउँदाखेरि पनि उहाँले चाहिँ भनेको मानेको अवस्था चाहिँ रहेन। नभइसकेपछि अब अन्तत त मेरो विकल्प के त, मेरो त केही विकल्प रहेन नि त। नरहेपछि ठिकै छ छोडिदिने, म चाहिँ अब हारेँ उहाँसँग, केही छैन भनेर बसिरहेको अवस्था चाहिँ हो। अब त्यो अवस्थामा चाहिँ फेरि आमाको त्यो पीडालाई देख्दै गर्दाखेरि, आमाको यो पीडा देख्दै गर्दाखेरि उहाँले आमालाई न्याय पाउनुपर्छ, अथवा त्यो गीत चाहिँ तपाईँको त्यो हेमन्त कान्छा रसाइलीको त्यो लौरी त्यो गीत चाहिँ हट्नुपर्छ र क्षतिपूर्ति पनि पाउनुपर्छ भन्ने कुरा हो। अर्को कुरो अब न्यायिक हिसाबले जाँदै गर्दाखेरि अब पत्रकार सम्मेलन किन गर्नुभयो भन्ने कुरा यस्तो।
अब तपाईँले पनि फर्काउनु भयो अरे, तपाईँले
अब थर्काउने कुरामा मैले उहाँलाई सहज रूपले चाहिँ एकदम सौहार्द वातावरणलाई, राजा तपाईँ म भेटौँ, यस्तो अवस्था चाहिँ भएछ, किन तपाईँले यसरी चाहिँ गर्नुभयो, तपाईँ हामी आफ्ना मान्छे पनि हौँ, तपाईँले त्यसलाई स्ट्राइक हटाइदिनुहोस् प्लिज, भेटौँ।
गाली गलौज गर्नुभयो भने
उहाँ भेट्नै चाहनुहुन्न, उहाँ भेट्नै चाहनुहुन्न, अन्तत उहाँ वार्ता गर्नै चाहनुहुन्न, अन्तत तैँले जे गर्न सक्छस् गर, तेरो खुबी छ भने गर भन्नुभयो।
तपाईँसँग वार्ता गर्नै चाहनुहुन्न उहाँ।
जे गर्न सक्छस् गर भनिसकेपछि म मात्र त त्यो पीडित मात्र रहन्छु, मैले धेरै कुराहरू बुझिसकेपछि अब एउटा चाहिँ जे गर्न सक्छस् गर भनेपछि उहाँको पनि त एउटा चाहिँ इज्जत इमान त होला नि त। तर उहाँलाई चाहिँ लाज घिन शरम भन्ने हुन्छ नि जुन तिन चिज त्यो रहन्छ। मैले स्ट्याटस लेखिसकेपछि पनि कमसेकम मलाई फोन गरेर ल सुजनजी तपाईँले यस्तो गर्नुभएछ भन्न सक्नु भएन, मेरो फोन उठाउनु भएन, मलाई चाहिँ ब्लग हान्नुभयो। एकजना भरत थापा भन्ने हुनुहुन्थ्यो, उहाँले के गरेर तपाईँहरू यस्तो चाहिँ भनेर भन्दाखेरि उहाँलाई नै तपाईँको जे पाए त्यही भन्नुभयो उहाँले, ती चाहिँ मसँग स्क्रिनसटहरू छन्। रिस्कको बेलामा बेग पर्दैन, तर तैँले के गर्न सक्छस् भनेपछि ए तैँले के गर्न सक्छस् भन्ने कुरालाई मैले चाहिँ ल तँलाई चाहिँ मैले भोलि चाहिँ प्रक्रियामा जाउँला, यो गरौँला ऊ गरौँला, केही कुराहरू भनेपछि फेरि ठाउँमा आउला, त्यो तरिकाले भने हो। म कसैलाई चाहिँ तपाईँको चाहिँ त्यस्ता खालको तुच्छ शब्दले तुच्छ बोलीले तँलाई चाहिँ यसो गर्छु उसो गर्छु भने होइन। तर मान्छेलाई त्यत्रो त्यत्रो चाहिँ तपाईँको खर्चका कुराहरू आउँछन्, त्यत्रो इतिहासका कुराहरू छन्, त्यो बिगारिदिइसकेपछि र कन्ट्याक्टमै नआइसकेपछि स्वतः म रिस उठ्नु स्वाभाविक हो र थर्काउनु स्वाभाविक हो।
अब आमा हजुर चाहिँ के चाहनुहुन्छ भन्नुहोस् त?
तर
अब हेमन्त कान्छा रसाइलीबाट अब तपाईँ के चाहनुहुन्छ?
मलाई अरू केही पनि चाहिएन, म केही उ गर्दिनँ, त्यही गीत हटाउनु पऱ्यो कि त्यही लौरी चिचेको
जस्तै आमा यो अहिले
हटाउनु पर्यो, क्षतिपूर्ति पनि माग हो तपाईँको।
त्यो क्षतिपूर्ति पनि मेरो कति, म कति सङ्कष्ट गरेर कति दुःख गरेर गरेको गीत हो नि त मैले यो। मेरो छोराको पीडामा, मेरो बुढाको पीडामा मैले कति सङ्कष्ट गरेर, म यस्तो बुढी मान्छेले म कति सङ्कष्ट गरेर गरेको हो क्या मैले गीत। तर उसले यो हटाउनै पर्छ कि यो मेरो क्षतिपूर्ति पनि उ गर्नुपर्छ, त्यो ऊ पनि युट्युबबाट हटाउनै पर्छ त्यसले। यो लौरी चिचेको गीत हटाउनै पर्छ।
जस्तै अहिले पछिल्लो समय होइन, यो हेमन्त कान्छा रसाइलीकोबाट जाउँ साइली बेनी बजार भन्ने गीत सार्वजनिक भएको छ, यो गीत पनि तपाईँको गीतसँग जुडेको हो र?
हजुर,
यो जाउँ साइली बेनी बजार अहिले सरले भन्नुभएको थियो नि, यो गीत पनि चोरी भएको हो?
होइन,
यो मेरो होइन, त्यो
अरूकोबाट चोरी भएको?
यो चोरी होइन, यो गीत चाहिँ तपाईँको के हो भन्नुहुन्छ भने उहाँहरूले पुराना अग्रजहरूलाई पुराना गीतहरूलाई उहाँले त्यस्तो मागेर उहाँको खुबीले ल्याएको कुरा हो।
अर्कोबाट चोरी भएको,
त्यसलाई चाहिँ हामीलाई दुई मतको कुरा भएन। मैले जस्ट के राख्न खोजेँ भने आजसम्म उहाँ चाहिँ यो चर्चाको शिखरमा हुनुहुन्छ, प्रायः चाहिँ उहाँको आफ्नो क्रिएसन चाहिँ छैनन्, अरूकै गीतबाट चाहिँ तपाईँको चाहिँ यो ठाउँमा आइपुग्नु भएको छ भन्न जोड्न खोजेँ मैले। तर चोरीका गीतहरू भनेको त मैले सरसर्ती अघि नै भनिसकेको छु, त्यो गीत चाहिँ त्यो फेरि मैले दोहोऱ्याउन नपर्ला होइन, खासै कुरा चाहिँ त्यो हो। र उहाँले जति पनि गीत गाउनु भएको छ आजसम्म बजारमा आएको छ, त्यो अरूकै गीत गाएको अवस्था चाहिँ हो। र चोरीका गीतहरू भन्ने हो भने लगभग तीन चारवटा मैले हजुरहरूलाई अवगत गराइसकेको छु। त्यो बारे चर्चित गीत नै चोरी भएको अवस्था चाहिँ छ।
चर्चित गीत नै चोरी भएको छ। जस्तो त्यो गीतका सर्जकहरू चाहिँ किन बोल्न सकेनन् त?
अब सर्जकहरूलाई मैले पर्सनल्ली पनि फोन गरेको छु, अब छोड्दै के भाइ हो त गरी खाओस् यताउता ठिकै छ, अब यस्ता कुराहरूलाई किन गर्ने, त्यसलाई चाहिँ एक दुईचोटि भन्दै गर्दाखेरि पनि मानेन। अब त्यो चाहिँ मान्ने खालको मान्छे पनि होइन, अब उहाँहरूले को बोलीको अरू पनि मिसाएर भनौँ न, त्यो तरिकाले त्यसलाई चाहिँ हामीले चाहिँ यसरी चाहिँ गरेनौँ। अब तपाईँले गर्नुभएको छ, हामीलाई तपाईँहरूलाई गर्ने साथ सहयोग चाहिँ छ, त्यो आमालाई न्याय हुनुपर्छ, तपाईँ पनि पीडित हुनुहुँदैछ भन्नुहुन्छ साथीहरूले। आज आउँछु पनि भन्नुभएको थियो, सागर बिरही भाइहरू अनि अर्को कार्की भाइहरू उहाँ पनि आउँछु भन्नुभएको थियो होइन, अन्जान कार्कीहरू उहाँ पनि आउँदै हुनुहोला, सायद चाहिँ आउँदै हुनुहोला, उहाँहरू पनि केही पीडामा हुनुहुन्छ होइन। कुमार केसी दाईहरू पनि आउँदै हुनुहुन्छ, उहाँहरू पनि केही पीडामा हुनुहुन्छ, उहाँहरूको गीत पनि चोरी भएको अवस्था चाहिँ छ।
अब निचोड चाहिँ के हो त आजको पत्रकार सम्मेलनको मुख्य तपाईँको अब के के भएपछि तपाईँलाई न्याय मिल्छ?
अब यस्तो मलाई त मेरो स्ट्राइक त उहाँकोले हान्नुभयो, मलाई चाहिँ स्ट्राइक फिर्ता गरिदिनु भन्ने नै मेरो निचोड थियो, तर चाहिँ अब मेरो सिद्धिसकेको छ, उहाँले सक्नुहुन्छ भने भोलिसम्म गर्दै हुन त नभए सम्भावना देखिँदैन। अब मलाई फाइदाको कुरा भएन, मेरो गीत जानु गयो। तर यस्ता किसिमका चाहिँ दुस्साहस, यस्ता किसिमका चोरीका कामहरू उहाँले आइन्दा चाहिँ गर्न हुँदैन, एउटा कुरा। अर्को कुरो जो आमाको गीत चाहिँ त्यो चाहिँ आमाको गीत छ, आमाको माग अनुसार र आमालाई न्याय हुने तरिकाले त्यो गीत चाहिँ लौरे त्यतिको चाहिँ युट्युबबाट हटाउनु पर्यो, डिलिट गर्नु पर्यो र
डिलिट गर्नु पर्यो।
त्यो डिलिटै गर्नुपर्छ त्यो।
आमालाई क्षतिपूर्ति चाहिँ उपलब्ध गराउनु पर्यो। र म फेरि कानुनी प्रक्रियामा, मेरो आफ्नो कानुनी प्रक्रियामा म जाँदैछु।
ए तपाईँ कानुनी प्रक्रियामा जाने अब?
कानुनी प्रक्रियामा प्रतिष्ठानदेखि लिएर सम्बन्धित निकाय लगायत उहाँले मलाई पुलिस केस हाल्नु भएको छ भने म पुलिसमा पनि जान्छु। मसँग धेरै कुराहरू चाहिँ उहाँबाट चाहिँ मैले बोलेका कुराहरू, भाइहरूले चाहिँ लिएका कुराहरू र उहाँ साथीभाइहरूलाई परेको पीडाहरू र बाबुराम खत्री जो हुनुहुन्छ त्यो भाइ मल्लाजमा जन्मिनु भएको भाइ हो, उहाँ चाहिँ HIV पीडित हो। त्यो भाइलाई भेटिसकेपछि त्यो भाइले सेम यही लौरे तितेको गीत त्यो भाइकै हो, वास्तवमा चाहिँ गीत गाएको चाहिँ तपाईँको चाहिँ लौरे तितेको भाइ, त्यो भाइलाई फोन गर्दाखेरि मैले गाएको यो गीत त्यो एरियामा चल्ने गीत हो दाइ, त्यो चलेको गीतलाई मैले शब्द लेखेको हुँ, दुईवटा शब्द उहाँको बुढीले लेखेको शब्दलाई उहाँको बुढीको नाममा राखिदिनु भयो, त्यो सङ्कलनलाई उहाँले चाहिँ मेरो भनिदिनु भयो र तपाईँलाई केही सहयोग गर्छु, तपाईँ यस्तो पीडित मान्छे, तपाईँ केही सहयोग गर्छु, तपाईँले चाहिँ मलाई गीत दिनुहोस् भनेर भन्नुभयो र मैले यसरी चाहिँ डबल गाइयो। दाइ आजसम्म मलाई एक पैसा पनि मलाई चाहिँ सहयोग गर्नुभएको छैन, म यस्तो HIV पीडित भएको मान्छेलाई चाहिँ एक पैसा पनि केही गर्नुभएको छैन दाइ, म कहाँ के बोल्छु, कहाँ के बोल्नुपर्छ म बोल्छु भनेर उहाँले फोन गर्नुभएको छ। उहाँलाई पनि म फ्लाइटमा पर्छ आउनुहोस्, टिकट खर्च म गर्छु भनेको, ब्लड हाल्नुपर्छ दाइ, ब्लड सफा गर्नुपर्ने छ, त्यही भएको हुनाले म आउन सकिनँ भन्नुभएको छ। उहाँलाई पनि उहाँले चाहिँ कुरा गर्नु होला र आजसम्म एक कल पनि फोन गरेको र सहयोग गरेको अवस्था पनि छैन। यस्ता थुप्रै कुराहरू चाहिँ मैले प्रमाण स्वरूप चाहिँ प्रमाणसहित चाहिँ मैले पत्ता लगाएको हुनाले अब यस्ता विकृतिहरू त छँदैछन्, लोकदोहोरी प्रतिष्ठानहरूले हेर्नु भएको छ, हाम्रो संस्था छ, छाता सङ्गठन, उसले हेरिरहेको छ। अहिले धेरै कुराहरूलाई हेर्दै गर्दाखेरि पनि नितान्त रूपमा चाहिँ अब हेमन्त कान्छा रसाइलीको मात्र चाहिँ यो सुरुवात हो। यस्ता किसिमका चाहिँ घटना धेरै ठाउँमा घटना भएका छन्, धेरै अग्रजहरूको गीतहरू चाहिँ चोरेर चाहिँ अहिले हिट भएका छन्। तर विशेष गरेर चाहिँ आजको चाहिँ विशेष कुरा चाहिँ हेमन्तजीको उसमा चाहिँ जोडेको भएको हुनाले यस्ता कुराहरू आइन्दा नगर्नु होला, नदोहोऱ्याउनु होला, म अनुरोध पनि गर्न चाहन्छु। र सकेसम्म चाहिँ अग्रजहरूका गीत चोरेर हिट भइन्छ भन्ने मानसिकता चाहिँ नराख्नु होला, आफ्नो क्रिएसन नै गर्नुपर्छ भन्न पनि म चाहन्छु। र विशेष गरेर आजको पत्रकार सम्मेलन भनेकै आमाको बारेमा आमाले न्याय पाउनुपर्छ भन्ने नै हो मेरो। आमाले जसरी हुन्छ न्याय पाउनुपर्छ र गीत हट्नुपर्छ र आमाले क्षतिपूर्ति पाउनुपर्छ भन्ने नै हो मेरो।
आमाको अन्तिम इच्छाहरू के छ बताइदिनुहोस् न।
कसको? मेरो इच्छा त केही त्यही हो, म अरू केही मलाई केही इच्छा छैन। त्यही मेरो गीत त्यो लहरी चिचेको गीत हटाउनु पर्यो। त्यो युट्युबबाट त्यसले फाल्नै पर्छ त्यो गीत त, त्यो युट्युबबाट फाल्नै पर्छ।
कुनै पनि हालतमा डिलिट गर्नु पर्यो,
मैले डिलिट गर्न जौनै हातले पनि जसरी पनि त्यो गीत डिलिट हुनु पर्यो। तर मेरो यत्रो खर्च भएको मेरो क्षतिपूर्ति त्यसले उ गर्नुपर्छ। म त्यति कुरा।
नगरे के गर्नुहुन्छ? डिलिट नगरे के गर्नुहुन्छ?
हजुर,
डिलिट नगरेपछि नहटाएपछि के गर्नुहुन्छ?
डिलिट नगरेपछि जान्छु नि म पनि, त्यही बाबुले जहाँ जहाँ लान्छ त्यही त्यही जान्छु म।
कानुनी प्रक्रियामा जानुहुन्छ तपाईँ?
अब यसै पनि बाबुले दोष लाग्छ, उसै पनि बाबुले दोष लाग्छ। अब उसले मलाई त्यति मैले ल नि त मैले यस्तो केही ऊ पाइनँ, न्याय पाइनँ, केही निसा पाइनँ, साथी यसो उ गर्ने साथी पनि पाइनँ भनेर मैले बाबुलाई उ गरेको हो। त्यसले उजालेर त्यस्तो गरेको छ गौती ऊ धनकुमारी भनेको छ अरे। ए यसै पनि नहुने उसै पनि नहुने, त्यही बाबुलाई उजालेर गर्छु नि म, त्यही उसमा कानी उसमा जान्छु नि म।
हस्, धन्यवाद यहाँहरूलाई।
हजुर हजुर, धन्यवाद ल।
धन्यवाद सर एकदम।